हर्क साम्पाङज्यूले भन्नुभएको कुरा 100% सही हो र उहाँले भन्नु मात्र हुन्न, उहाँले गरेरै देखाउनु भइसकेको छ। अब लगभग 3 वर्षको अवधिमा हेर्ने हो भने साम्पाङजीको विकल्प यो नेपालमा छ जस्तो मलाई लाग्दैन। हर्क साम्पाङ त्यस्तो एउटा नेतृत्व व्यक्ति हो जसले चाहिँ यो नेपाललाई चाहिँ अवश्य पनि सही दिशातिर लानु सक्ने क्षमता भएको व्यक्ति चाहिँ हर्क साम्पाङ मात्र देखेँ।
ल निम्ति पार्टीको सदस्य त्याग्नु तयार,
त्यसका लागि हामी त्यागिसकेको मान्छे हो नि। के हामीले पार्टीले जन्माएको होइन, हामीलाई पार्टीले जन्माएको होइन, हामीलाई जन्माएको यो धरतीले।
पार्टीको सदस्य छैन, कुनै पार्टीमा हुनुहुन्न तपाईँ। आज तपाईँहरूले जन्माएको पार्टी हो, पार्टीले मान्छे जन्माउँदैन, मान्छेले पार्टी जन्माएको हो।
हामीले जन्माउँदैन, हामीले जन्माओ, हामीले पार्टी सिर्जना गरे हो, पार्टीले हामीले चाहिँ बनायो हो।
न पहिचानको विरुद्धमा बोल्छ न चाहिँ चाहिने पहिचानको पक्षमा बोल्छ भन्छन् क्या, यो हो।
अब यसको यस्तो छ, यो नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ अब हामी 2036 सालको
लिङ्ग छुट्टिनु पर्यो क्या, कि पहिचानको विरोध गर्नु पर्यो कि त तपाईँको पहिचानवादी हुनु पर्यो, होइन?
है 2036 सालको जनमत सङ्ग्रहमा पनि
दही चिउरो कुरा गरेर पहिचानवादीको नि मत तान्ने, पहिचान विरुद्धको मत तान्ने, यो भालेन पोथी भयो, लिङ्ग छुट्टिनु पर्यो भन्छन् क्या।
होइन यस्तो छ,
तपाईँहरूलाई पार्टीले नथी लगाइदिएको हुन्छ
है यस्तो छ।
पहिचानको मुद्दामा त पार्टीभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर पार्टीको निर्णय विपरीत, पार्टीको निर्णय विपरीत लाग्नुपर्छ।
अनि हलो जुवा भिराइदिएको हुन्छ, पार्टीले जता जता जा भनेर हलीले भन्छ नि गोरुलाई, त्यता त्यति जानुपर्छ क्या। कसरी पार्टीको विपक्षमा, पार्टीको विरुद्धमा कसरी उठ्न सक्छ तपाईँहरू?
म सकेको छु नि त, मैले उठेको छु।
खै त तपाईँहरू सकेको देखिएन नि,
म पार्टीको चाहिँ महाधिवेशन गइनँ, पछि आदिवासी जनजातिको महासङ्घको अध्यक्षसँग म के गर्छु भनेदेखि म सपोर्टर विरोधी होइन, राम्रो काम गरिरहँदाखेरि म जसुकैको सबैको म सपोर्ट गर्छु, नराम्रो कामको म विरोध गर्छु।
होइन? विरोधी भन्नुहोस् त ल, तपाईँ सपोर्टर कि विरोधी हर्क साम्पाङको?
र यति हो।
हर्क साम्पाङले राम्रो कि नराम्रो गरेको छ भन्नुहोस् न ल। त्यसो भए
होइन, अहिले अधिकांश रूपमा उहाँले धेरै कामहरू राम्रो गर्नु भएको छ, त्यसको मेरो सपोर्ट छ। र केही कामहरूमा उहाँले अलिकति अहमता पनि देखाउनु भयो होला अथवा के छ त्यसको होइन।
के अहमता छ ठ्याक्कै भन्नुहोस् ल। 1 2 3 ABC भनेर भन्नुहोस् त, के होइन?
म त्यो 1 2 3 यताउता म छुट्याउन म समग्रमा उहाँको कामको म समर्थन गर्छु, तर सबै कुरा फेरि हर्क साम्पाङले भनेर भन्दिनँ म भन्दिनँ।
तपाईँले देख्नु भएको रहेछ नि त, देख्नु भएको रहेछ नि त, भन्नुहोस् न ल। होइन ल ल भनिदिनुहोस् त, 1 2 3 ABC भन्नुहोस्।
होइन, 1 2 3 छैन मेरो, सबै कुरा ठिक छ हजुर, हर्क साम्पाङ ठिक छ। माओवादी भन्दा नेकपा एमाले केपी ओली ठिक हो, केपी ओली जहिले पनि प्रचण्डको पहिचानको विरुद्धमा रह्यो, उसले पहिचानको विरोध गर्यो, त्यो ठिक थियो। तर प्रचण्डले त पहिचान देखाएर देखाएर पछाडिबाट पहिचान छेडेर चाहिँ जनताको।
ए भनेपछि नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी तथा राजनीतिज्ञ युवाहरू हुनुहुन्छ, तिनैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार।
धन्यवाद सर।
बिचमा हुनुहुन्छ प्रेम सर। प्रेम सर, तपाईँ विगत लामो समयदेखि राजनीति पनि गर्दै आउनु भएको छ, लामो अनुभव पनि छ। अब यति बेला सरकार ढल्ने हो कि सरकार परिवर्तन गर्ने हो कि भन्ने चर्चा पनि चलिरहेका छ। तपाईँ सिंहदरबारसँग नजिक पनि हुनुहुन्छ, के छ वास्तविकता? ढल्ने हो सरकार, अब परिवर्तन हुने हो सत्ता समीकरण?
सर्वप्रथम यहाँलाई प्रश्नको निमित्त हार्दिक धन्यवाद छ। तर मलाई यो शब्द जुन तपाईँले मलाई सुरुमै प्रेम सर भन्नुभयो, मलाई यो सरबाट चाहिँ एकदम फेरि पहिलेदेखि एकदमै सर भन्ने बित्तिकै मलाई ठ्याक्कै नमन लाग्ने कि
खास खास के थियो सर भन्ने बित्तिकै तपाईँ तर्सिने, त्यो तपाईँलाई चाहिँ नफरत हुने के छ?
सर भनेपछि चाहिँ पर पर जाने भन्ने खालको त्यो शब्द मलाई लाग्ने कि मलाई चाहिँ बरु दाई कि अङ्कल कि भाइ कि दाजु भन्दा चाहिँ त्यो चाहिँ मलाई लाग्ने।
होइन ठ्याक्कै भन्नुहोस्, के कारणले त्यस्तो नफरत भयो सर शब्दसँग?
यहाँबाट ठ्याक्कै मलाई चाहिँ के भने सर भनिसकेपछि अलिक अड फिल हुन्छ कि, अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो महसुस हुन्छ।
ल ठिक छ,
त्यस कारणले मलाई अहिले बरु दाई ठिक छ, यसको लागि ठिक छ प्रेमजी, ओके Welcome, त्यसको लागि हार्दिक धन्यवाद छ तपाईँलाई।
ल प्रेमजी, ल प्रेमजी भन्नुहोस्।
अब प्रेमजी भन्दाखेरि अझ क्या मजा भयो नि त।
हजुर
त्यसो भएको कारणले अब तपाईँले प्रश्न गर्नुभएको सन्दर्भमा प्रश्नको लागि धेरै धन्यवाद छ।
हजुर,
अहिले जसले जुन जुन ठाउँबाट यो टेलिभिजन हेरिरहनु भएको छ यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। वास्तवमा उहाँले मलाई क्वेसन गर्नुभयो, वास्तवमा यसको आन्सर या उत्तर मैले जति सक्दो प्रयत्न गर्नेछु। तर अहिले मुलुक के छ भन्दाखेरि जसले अहिले चलाइरहेको छ यो मुलुक, जसको हातमा अब ताला चाबीहरू छ, अहिले हामीले देखिरहेका छौँ केपी ओली, शेरबहादुर देउवा, जसले अहिले यो बहुमतबाट चलाइरहेको हामीले भनिरहेका छौँ, गठबन्धनबाट चलाइरहेको भनिरहेका छौँ। तर यो पात्रहरू मात्रै मैले देखिरहेको छु कि त्यसो भएको कारणले गर्दाखेरि लाग्छ यहाँ धेरै बजार हल्ला चाहिँ निकै लामो समयसम्म यो गठबन्धन चल्छ भन्ने छ। तर मलाई लाग्छ गठबन्धन हिजो पनि लामै समय टिक्छ भन्ने थियो नि त।
धेरै समय टिक्दैन होइन। काङ्ग्रेसभित्रै पनि अन्तर्विरोध भइरहेको छ यहाँनिर, होइन?
छ छ छ छ
सरकारको विरोध भइरहेको छ, सरकारको विरोध गरिरहनु भएको छ। रेशम चौधरीलाई गिरफ्तार गरियो बिना पक्राउ पूर्जी, बिना फैसलाको फर्जी चाहिने पत्र काटेर देखियो त्यो पनि।
गरियो, त्यो चलिरहेको छ। त्यो यस्तो छ, तपाईँहरू यो राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक कुराबाट तपाईँहरूले सम्प्रेषण जो एउटा भूमिका गरिरहनु भएको छ, तपाईँहरूलाई पनि प्रष्ट रूपमा थाहा छ कि यो हाम्रो एउटा पहिले हामीले सुन्ने गर्थ्यौँ, त्यो जुन बेलामा 2036 सालको जनमत सङ्ग्रहतिर हामी के सुन्थ्यौँ भने त्यो नेपाल दुई ढुङ्गा बिचको तरुल हो, तर त्यो तरुल चाहिँ कसरी खाने, कहाँनिर चाहिँ फलेको छ भन्ने हुन्थ्यो क्या त्यो बेलामा हाम्रो त्यतिखेरको पुर्खाहरूले भन्नुहुन्थ्यो। त्यसो भएको कारणले त्यसलाई के हो त दुई ढुङ्गा बिचको तरुल भन्दै जाँदा अहिले हामीले यो यतिखेर 2082 सम्म आइपुग्दाखेरि चाहिँ के रहेछ भने दुईतिर चाहिँ शक्तिशाली मुलुकहरू छ। दुईतिर हामी नेपालको छेउमा यता चाइना यतापट्टि भारत छ। दुईटा देशहरूले चाहिँ हाम्रो मुलुकलाई त्यत्तिकै चाहिने सेवा पनि दिएको छ, तर सेवासँगै फेरि हामीलाई चाहिँ चेप्ने ठुलो पनि गरिरहेको छ राजनीतिक रूपमा हरेक कुरामा। त्यसो भएको कारणले यसलाई फेरि अहिले शक्तिशाली अर्को राष्ट्रहरू जो अमेरिका पनि छ, युरोपियन कन्ट्रीहरूले पनि त्यत्तिकै चाहिने हाम्रो नेपाललाई आक्रमण गरिरहेको हामीले देख्छौँ। हामी त अहिले घाम जस्तै छर्लङ्ग हामी देखिरहेका छौँ, त्यसको प्रतिनिधिहरू हुनुहुन्छ। त्यसको अहिले भर्खरै हिजो भन्नुभएको जस्तै यो कानुन, यो नेपाल सरकार चलाइरहेको राज्य सबै उनीहरूले नै चलाइरहेको त्यो की पोइन्ट चाहिँ उनीहरूसँग छ कि।
होइन, तपाईँले धेरै घुमाउनु भयो, 10 दिनिया घुमाउनु भयो होइन, तपाईँको सिन्धुलीको घुम्ती जत्तिकै घुमाउनु भयो।
त्यसो भए छ। हो हो
सिधै रेशम चौधरीको पक्राउलाई चाहिँ कसरी लिनुभयो त यहाँले?
दुइटै छ त्यहीँ छ।
पक्राउ गर्नुभयो, छोडिसक्नुभयो होइन। यद्यपि त्यो बिचमा त एउटा नाटक भयो, नौटङ्की भयो क्या। हुन त उहाँले मेरो व्यक्तिगत हिसाबले नै मलाई चित्त बुझाएन, चित्त बुझेन। टिकापुर घटनाले बारम्बार पोलिरह्यो, घोचिरह्यो, त्यसको झल्को आइरह्यो, त्यसकारण मैले सहन नसकेर चाहिँ पत्र पठाएको भन्ने कुरो त भयो। तर काठमाडौँ प्रहरी परिसरले पनि सत्य तथ्य नबुझिकन हतारमा चाहिँ गएर चाहिँ पक्राउ गरियो भन्ने कुरोमा आयो। यहाँ त कमी कमजोर त हुँदो रहेछ नि त, होइन र?
हिजोको परिस्थिति यस्तो थियो, हिजोको दिन चाहिँ कस्तो थियो भने रेशम चौधरीले तराई मूलको एउटा राजनीतिक पार्टीहरू सङ्गठित हुँदै गरेको र त्यसलाई चाहिँ एउटा चाहिँ पुरै सन्देश दिन लागिरहेको अवस्था थियो। त्यो चाहिँ तपाईँको जो छ अहिलेको त्यहाँको प्रतिनिधिहरू जुन छन्, जो मैले नामै किटेर भन्नुपर्दाखेरि राजेन्द्र महतो, हाम्रो उपेन्द्र यादवहरूलाई पनि उसले चाहिँ उछिनेर अब जान लाग्यो भन्ने किसिमले त्यो उनीहरूले चाहिँ त्योलाई टिकिडम चाहिने बनाएर उसलाई गरिएको अवस्था हो हिजोको चाहिँ। अब उनीहरूलाई पनि अब टपेर चाहिँ यो रेशम चौधरीले चाहिँ राजनीति त्यहाँ तराईमा गर्ने भयो, राष्ट्रिय राजनीतिमा पनि ऊ फेरि आउने भयो भन्ने किसिमले चाहिँ उसलाई अलिकति तर्साउने त्यस्तो खालको ढङ्गबाट गरिएको त्यो हिजो कार्य हो क्या।
त्यो देखियो। ठिक छ।
त्यसो भएको कारणले
यता केशव सरको विचार सुन्नु त यो विषयमा।
अनि यो विषयमा मेरो त त्यस्तो खासै उ छैन। र अहिले अब यो राजनीति ठ्याक्कै हामीले एउटा आकलन गर्छौँ, हामीले एउटा हेर्छौँ, हामीले त्यसलाई विश्लेषण गर्छौँ।
त्यो हेरे जस्तो देखे जस्तो छैन,
त्यो ढङ्गले हामीले हेरे जस्तो, हामीले विश्लेषण गरे जस्तो राजनीति छैन। राजनीति चाहिँ एउटा मलाई लाग्छ हामीले हेर्दै गरेको टिभी हो, पर्दा टिभी हेर्दैछौँ, हामी एउटा सिरियल हेरिरहेको हुन्छौँ, त्यसमा मजा लिँदै गरेको हुन्छौँ, त्यो एउटा त्यसको धार बग्दै छ। तर ठ्याक्कै रिमोट अर्को छ, अर्कोले त्यो ठ्याक्कै सिन चेन्ज गर्छ, अर्कैतिर जान्छ। हामी भोलि अनि होइन हामी यो हेर्दैछौँ त्यो भयो भन्ने खालको हुन्छ। त्यसो भएकोले यो विषय चाहिँ अब ठ्याक्कै हामीले भने जस्तो सोचे जस्तो छैन हजुर, छैन हजुर, यो बिल्कुल छैन।
छैन, बिल्कुल फरक छ होइन?
यसमा यो चाहिँ अब कसै न कसैबाट चाहिँ यो कसैले चलाइरहेको छ, चलिरहेको छ, यस्तो छ।
होइन, नेपालको राजनीति नै तपाईँको शेरबहादुर देउबा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्डको पेरिफेरीमा घुमिरहेको छ, उनीहरूले घुमाइरहेको छ।
यो उनीहरूको पेरिफेरीमा घुमिरहेछ भन्ने कुरा म विश्वास गर्दिनँ।
अब नयाँ भनिएकाहरूलाई उनीहरूलाई घुमाउनको निम्ति पनि तपाईँको यसो हरेक तिकडम गरिराखेका छन्। रवि लामिछाने नयाँ भनेर आयो, उनलाई पनि थन्को लायो।
होइन, उनीहरूको पेरिफेरीमा नेपालको राजनीति घुमिरहेको छ भन्ने म भन्दिनँ।
अब बालेन शाह पनि तपाईँको बालेन शाहलाई पनि थन्काउने प्रयास गर्दैछ, हर्क साम्पाङको पालो आउँदैछ भनिराखेका छन् त।
उहाँहरू त्योमा घुमिरहेको छ होइन, उनीहरू त्यो घुमिरहेका छन्। र यहाँ केपी शर्मा ओली या प्रचण्ड या शेरबहादुरको चाहिने पेरिफेरीमा यो राजनीति घुमेको छैन। किन घुमेको छैन भनेदेखि केपी ओली प्रचण्ड त स्वाभाविक रूपमा एक हिसाबले ठिकै हो, तर शेरबहादुर देउवा विपरीत चुम्बकीय ध्रुव, विपरीत चुम्बकीय ध्रुव कसरी मिल्न सक्छ? मिल्न सक्दैन। तर यहाँ चाहिँ हामीले चाहेअनुसार, हामीले देखेअनुसार नभएको कारणले उनीहरू मिलिरहेको छ। त्यसो भएकोले उहाँहरूको सेरोफेरोमा छैन, तर उहाँ कसैको सेरोफेरो उहाँहरू छन्।
होइन केशवजी, तपाईँको ठ्याक्कै हेर्नुहोस् त, आजसम्ममा नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्दाखेरि उही शेरबहादुर देउवा प्रधानमन्त्री, नेकपा एमाले सरकारको नेतृत्व गरेर मिलिजुली सरकार जे गरे पनि तपाईँको केपी शर्मा ओली प्रधानमन्त्री, माओवादी केन्द्रको तपाईँको नेतृत्वमा सरकार गठन गर्यो भने पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, उहाँहरूभन्दा को चाहिँ भएको छ दोस्रो?
आउने प्रचण्ड नै
अनि कसरी फेरि फेरि भएन?
होइन, त्यो होइन, उहाँहरूको त्यो ढङ्गले हामीले हेर्नु हुँदैन। होइन, अब नेतृत्व पार्टीको हिसाबमा उहाँहरू छन्, तर उहाँहरू पनि कसैकोमा चलेका छन्, चलाइएका उहाँहरूले पनि चलाएका छन्। त्यसो भएकोले उहाँहरूले आफ्नो भिजन, आफ्नो दृष्टिकोण अनुसार जे गर्नुपर्ने त्यो गर्न सकिराख्नु भएको छैन, गर्न सक्नुहुन्न, यो कुरा स्पष्ट हो। त्यसो भएकोले उहाँहरू प्रधानमन्त्री भयो, अब काङ्ग्रेसको पालामा शेरबहादुर देउवा भयो, एमालेको पालामा केपी ओली भयो, माधव पालामा प्रचण्ड भयो भन्ने ढङ्गले मात्रै हामीले विश्लेषण गर्नु हुँदैन। मलाई लाग्छ, मेरो एउटा सुझाव है, म चाहिँ अब अहिले नेपाल किराँत समाजवादी राय सङ्घको चाहिँ नै एउटा केन्द्र अध्यक्ष भएको हिसाबले मैले पार्टीलाई पनि हिजो भनेको छु, नेपाल एकीकृत समाजवादी एकीकृत समाज छु र मलाई यी सबै कुराको अन्त्य हुनको निम्ति
यो कुन पार्टीसँग सम्बद्ध छ? माधव कुमार नेपालको पार्टी? तपाईँ माधव कुमार नेपालको पार्टीमा हुनुहुन्छ।
होइन, म माधव कुमार नेपाल पार्टीमा को एउटा ऊ छु, तर म त्यो पार्टीमा हुनुको नाताले मात्रै होइन, म यसरी भनिरहेको छु कि म यो सबै कुरा हेरेर म भनिरहेको छु कि आउने पुस्ता, अब यो पुस्ताको शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल लगायतले हिम्मत गर्नुपर्छ कि अब हिजो सिंहदरबार जसरी थाहै नपाई घट्यो नि, त्यो ढङ्गले घट्छ भने पनि हामी जनताको बिचमा घट्छौँ, तर हामी यो देशको समुन्नतको निम्ति, देशको चाहिँ हितको निम्ति हामी एक भएर लाग्छौँ भनेर उहाँले हिम्मत गर्नुभयो भने मात्रै ठिक हुन्छ।
अनि है त तपाईँहरूको पार्टीलाई त जनताले पत्याइदिएन नि केशरजी, सुन्नु न, होइन ठिक छ, ठिक लागिरहनु भएको छ। म अलिकति प्रश्न क्रस गरेँ तपाईँलाई, तपाईँले खोलिहाल्नु, म चाहिँ एकीकृत समाजवादी पार्टी निकट छु भन्नुभयो होइन, तर जनताले पत्याइदिएन, राष्ट्रिय पार्टी बन्न सकेन तपाईँहरूको पार्टी होइन, के देखेर लाग्नुभयो?
हजुर हजुर,
यता पहिचानको लडाइँ चलिराख्यो नि।
पार्टी पहिचान विरोधी पनि छैन। हाम्रो पार्टीले चाहिँ कोशी प्रदेशमा चाहिँ नि कोशी प्रदेशको नामाकरण हुँदै गर्दाखेरि एक नम्बर प्रदेशलाई कोशी प्रदेश गर्दै गर्दाखेरि हाम्रो पार्टीका सभासदहरूले कोशीको विरुद्धमा चाहिँ मतदान गरेको छ। एक नम्बर प्रदेश चाहिँ संसदीय दलको नेता राजेन्द्र कुमार राईको नेतृत्वमा चाहिँ चारैजना सभासदहरूले कोशीको विरुद्धमा गरेछ। तर पहिचानको पक्षमा भएको नेकपा माओवादीले शुद्ध आफ्नो सभासदहरूलाई कोशीमा भोट हाल्न लागेको छ। भनेपछि हाम्रो पार्टी कसरी पहिचान विरोधी भन्ने तपाईँले तर्क गर्नुभयो?
ए भनेपछि पहिचान पक्षधर
हाम्रो पार्टी पहिचान पक्षधर हो, हामी पहिचानको पक्षमा छौँ।
खाटी, भनेपछि खाटी पहिचानबाजी तपाईँहरूको पार्टी, अरू होइन।
हाम्रो पार्टी हो नेकपा एकीकृत समाजवादी पार्टी चाहिँ यो नेपालको सबभन्दा पहिलो पहिचानवादी पार्टी हो।
भनेपछि
तर प्रचण्ड नेकपा माओवादी देखाउने मात्र हो पहिचान हो,
एमाले काङ्ग्रेस माओवादी पहिचान विरोधी हो, एमाले काङ्ग्रेस माओवादी पहिचान विरोधी, तपाईँहरूको पार्टी मात्रै पहिचानवादी।
पहिचान विरोधी हो। बरु माओवादी भन्दा नेकपा एमाले केपी ओली ठिक हो। केपी ओली जहिले पनि प्रचण्डको पहिचानको विरुद्धमा रह्यो, उसले पहिचानको विरोध गर्यो, त्यो ठिक थियो। तर प्रचण्डले त पहिचान देखाएर पछाडिबाट पहिचान छेडेर चाहिँ जनताको आत्मामा आत्मघाती गोल गर्यो क्या उसले।
ए भनेपछि केपी ओली चाहिँ राजनेता तपाईँको नजरमा?
मेरो नाम राजे त दिनु उता झन् खराब मान्छे हो, तर पनि प्रचण्डको नाममा चाहिँ प्रचण्डसँग तुलना गर्दा चाहिँ केपी ओली ठिक हो, प्रचण्डसँग तुलना गर्दा केपी ओली ठिक हो।
अनि भर्खरै भर्खरै भन्दै हुनुहुन्थ्यो केपी ओली ठिक मान्छे भन्दै हुनुहुन्थ्यो तपाईँले, कुन एङ्गलबाट?
किनकि प्रचण्डले झुक्याइ मार्यो, केपी ओलीले देखाइ देखाइ मार्यो नि त। अगाडि प्रहार गर्नु र पछाडिबाट हान्नुमा फरक हो नि त, होइन र?
ए भनेपछि केपी ओलीले केही खेल खेलेको छैन होइन त?
केपी ओलीले पहिचान हुँदैन भने त्यसको विरोध गर्यो, ठिक हो, तर पहिचान पहिचान भनेर चाहिँ नामाकरण गरेर प्रचण्डले त पहिचान तुहायो नि त। प्रचण्डले
कहाँ तँ आयो?
एक नम्बर प्रदेशको चाहिँ नि नामाकरण गर्ने समयमा आफ्नो सभासदहरूलाई चाहिँ कोशी प्रदेशमा भोट हाल्न लाएर तुहायो।
होइन, त्यति बेला माओवादीका सांसदहरूले तपाईँको भोट हाले पनि नहाले पनि के अर्थ रहन्थ्यो र त्यो बेलामा?
अर्थ त रहँदैन थियो। त्यसो भए त एकै समाजवादीको चाहिँ चारजनाले पनि त त्यो विपक्षमा मत राखेर के अर्थ रहन्थ्यो त? अर्थ रहँदैन थियो नि त। तर कम्तीमा पनि कोशीको विरुद्धमा रहेको भए त चल्थ्यो नि त।
होइन, उहाँहरूको भनाइ के छ भन्दाखेरि अब हामीले जुन मुद्दा उठाएर आयौँ होइन केशरजी, उहाँहरूको भनाइ के छ भन्दाखेरि हामीले जुन मुद्दा लिएर आयौँ, यसरी मुद्दा लिएर आइसके पछाडि हाम्रै पार्टीलाई कुनामा खाँदेर पुऱ्याइदियो, भोट दिएन, हाम्रो पार्टीमा सबै मत घट्दै गयो, सबै पहिचान विरोधी भनिएका पार्टीहरूमा भोट हाल्दै गयो।
पहिचान हो नि त, पहिचान भनेको एकजनाले गर्ने हो।
अब जनतालाई चखाउनुको निम्ति हामीले एकपटक पहिचानको विरुद्धमा चाहिँ आवाज उठाइदिउँ नि त, के हुँदैछ अनि चाख्छन् यी जनताले भन्ने कुरो भयो अरे क्या।
त्यो गलत कुरा, त्यो गलत कुरा, त्यो गलत कुरा, त्यस्तो कुरा पनि होइन, आएको पनि छैन। तर अहिले चाहिँ नेकपा माओवादीले चाहिँ फेरि मिसन 84 लिएर चाहिँ नि केही पहिचानको मुद्दाहरू बोकेर आएका छन्। त्यो ढङ्गले आफ्नो कार्यकर्तालाई मोटिभेट गरिरहेका छन्। यो भनेको चाहिँ मिसन 84 हो। यो कुरामा प्रत्येक नागरिकहरू, प्रत्येक नेपाली समाजहरू सचेत हुनुपर्छ। नेकपा माओवादी भन्दा घातक अर्को पार्टी छैन नेपालमा।
ठिक छ। यता हाम्रो सन्तोषजी हुनुहुन्छ, अहिले केशरजीले भन्नुभयो ठ्याक्कै होइन, तपाईँको माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डभन्दा केपी ओली 1000 गुणा राम्रो छ भन्नुभयो उहाँले, त्यो हो? तपाईँलाई त्यो लाग्छ?
धन्यवाद सर, त्यो उहाँको सोचाइ हो, उहाँको सोचाइप्रति पनि मेरो सम्मान छ। तर अहिलेको परिप्रेक्ष्यमा तपाईँले पार्टीहरूको विषयमा जुन कुरा गर्नुभयो, अहिले सरकार बन्ने स्थितिमा चाहिँ मलाई लाग्छ अहिले अब आखिरी जुनसुकै आए पनि त्यही घुमिफिरी उही नै आउने हो, एमाले कङ्ग्रेस माओवादी नै हो।
र उहाँहरू जो आए पनि फेरि हुने प्रधानमन्त्री उहाँ नै हो। त्यसैले उहाँहरू अलरेडी टेस्टेड भइसक्नु भएको छ, उहाँहरू फेलर हुनुहुन्छ र समस्त नेपाली जनताहरूको मन मस्तिष्कमा चाहिँ उहाँहरू एकदम रिजेक्टेड फेलर भइसक्नु भएको छ। अब त्यसै दलबाट पनि अन्य कोही राम्रो व्यक्तिहरू आयो भने त्यो पार्टीहरूको पनि अस्तित्व राम्रै हुँदै जाला, नत्र भने आउँदो 84मा चाहिँ धेरै नै उथलपुथल हुने सम्भावना म देख्दछु।
होइन, एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नै भन्नुभयो एक नम्बर प्रदेशमा, अनि उहाँहरू त कोशी प्रदेश भन्नुहुन्छ, तर पहिचानवादीहरूले चाहिँ एक नम्बर प्रदेश भन्छन्, पहिचानलाई स्वीकार गरिसकेको अवस्था छैन, आन्दोलन भइरहेका छन्। अब त्यो बेलामा उहाँले के भन्नुभएको छ भन्दाखेरि एक नम्बर प्रदेशमा नेकपा एमाले कमजोर भयो भनेर स्वीकार गर्नुभएको छ उहाँले। के कारणले कमजोर भयो होला?
एक नम्बर प्रदेशमा चाहिँ मलाई लाग्छ पहिचान विरोधीहरू सखापै हुने स्थिति नै छ 84मा चाहिँ। किन भन्दाखेरि त्यस क्षेत्रमा बसोबास गर्ने विशेष गरेर चाहिँ हामी भूमिपुत्रहरू नै बढी जनसङ्ख्या भएकोले गर्दाखेरि भोट चाहिँ उहाँहरूले नै डाल्ने भएकोले गर्दा उहाँहरूले भोट नपाउने धेरै सम्भावना छ। कुनै कुनै ठाउँतिर उहाँहरूले जित्नु होला, तर लगभग पर्सेन्टेज हिसाबमा हेर्ने चाहिँ प्रदेश नम्बर 1मा चाहिँ सकेसम्म मलाई के लाग्छ भन्दाखेरि बहुमत चाहिँ पहिचानवादी नै ल्याउनुहुन्छ भन्ने मेरो ठम्मै छ। र अब हाम्रो केपी शर्मा ओलीज्यूले पहिचानको विरोधमा जे जसै भन्नुभए पनि यथार्थ रूपमा उहाँ पहिचान विरोधी नै हो र कोशी प्रदेश
होइन, उहाँले त भन्नुभएको थियो सङ्घीयता भनेको बैलगाडा चढेर अमेरिका जानु सोसर हो, पहिचान भनेको के हो? एउटा लोग्ने मान्छे हुन्छ, एउटा आइमाई हुन्छ, त्योभन्दा के पहिचान भनेर भन्नुभएको थियो त।
त्यो उहाँको आफ्नो व्यक्तिगत धारणा हो, तर त्यहाँका जनताको धारणा के छ भन्दाखेरि त्यो किराँत प्रदेश हुनुपर्छ भन्ने मान्यता हो र कोशी प्रदेश खारेज गराउनुपर्छ भन्नेमा सबैजना लागिराख्नु भएको छ। ढिलो चाँडो प्रदेश नम्बर 1 किराँत प्रदेश भएरै छाड्छ।
खोइ त यहाँ पहिचानवादी भनिएकाहरू नै अब एक मत हुँदैन, एकजुट हुँदैनन्, अनि कसरी पहिचान प्राप्त गर्ने? एक अर्कामा ठुङ्गाठुङ लरालर तपाईँ लुछालुछ गरिराखेका छन्।
प्रदेश नम्बर 2मा पनि समस्या त्यही थियो सर।
होइन, जबसम्म पार्टीको सदस्यता त्यागेर पहिचानको निम्ति लड्न सक्दैन, पहिचानको निम्ति एकताबद्ध आन्दोलित हुन सक्दैन, तबसम्म पहिचान आउँदैन भन्छन् क्या।
यसमा अलिकति थोरै राखौँ है म। पार्टीको
तपाईँको पालो आउँछ।
त्यसैको लागि तपाईँलाई अहिले जति पनि उहाँले भोटिङ गर्ने जति चाहिँ हाम्रो सभासदहरू हुनुहुन्थ्यो ती सबैलाई कोशी प्रदेशमा चाहिँ अहिले के बहिष्कारै गरेको छ, प्रदेश नम्बरको बहिष्कार छ नि त उहाँहरूलाई।
हजुर,
त्यसले गर्दाखेरि आउने 84को चुनावमा चाहिँ मलाई लाग्छ त्यहाँ पहिचानवादीको जित हुनेछ र त्यहाँ चाहिँ किराँत प्रदेश हुनेछ जस्तो मलाई लाग्दछ आउने 84 पछि चाहिँ।
84 पछाडि के सरले केही भन्दै खोज्दै हुन्थ्यो, छोटो छोटो राख्नुहोस्, त्यसो प्रेमजी आउँछ।
अनि के भनेदेखि यो अब पहिचानको आन्दोलनमा चाहिँ पार्टीको बिल्ला त्याग्नै पर्छ, पार्टीको सदस्य त्याग्नै पर्छ भन्ने कुरा होइन। पार्टीको सदस्यता आफ्नो ठाउँमा छ, पार्टीमा पार्टीले सबैले आफ्नो ठाउँमा योगदान गरेको छ र केही पाउनुपर्छ भने मान्यता त्यो हुन्छ।
होइन, पार्टीले तपाईँहरूलाई नथी लगाइदिएको हुन्छ क्या केशरजी, तपाईँहरूलाई पार्टीले नथी लगाइदिएको हुन्छ, अनि हलो जुवा भिराइदिएको हुन्छ, पार्टीले जता जता जा भनेर हलीले भन्छ नि गोरुलाई, त्यता त्यति जानुपर्छ क्या।
तर पनि पहिचानको मुद्दामा चाहिँ पार्टीभन्दा माथि उठेर, पार्टीभन्दा माथि उठेर पार्टीको निर्णय
कसरी पार्टीको विपक्षमा, पार्टीको विरुद्धमा कसरी उठ्न सक्छ तपाईँहरू?
विपरीत लाग्नुपर्छ। म सकेको छु नि त, मैले उठेको छु।
खै त तपाईँहरू सकेको देखिएन नि।
म पार्टीको चाहिँ महाधिवेशन गइनँ, पछि आदिवासी जनजातिको महासङ्घको अधिवेशन म त्यो बेलादेखि म सपोर्टर विरोधी होइन, राम्रो काम गरिरहँदाखेरि म जसुकैको सबैको म सपोर्ट गर्छु, नराम्रो कामको म विरोध गर्छु।
होइन, तपाईँ सपोर्टर कि विरोधी हर्क साम्पाङको?
कुरा यति हो
हर्क साम्पाङले राम्रो कि नराम्रो गरेको छ भन्नु न ल। त्यसो भए
होइन। अहिले अधिकांश रूपमा उहाँले धेरै कामहरू राम्रो गर्नुभएको छ, त्यसको मेरो सपोर्ट छ। र केही कामहरूमा उहाँले अलिकति अहमता पनि देखाउनु भयो होला अथवा के छ त्यसको बारेमा होइन।
के अहमता छ ठ्याक्कै भन्नुहोस् ल। 1 2 3 ABC भनेर भन्नुहोस् त, के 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 होइन, तपाईँले देख्नु भएको रहेछ नि त, देख्नु भएको रहेछ नि त, भन्नुहोस् न ल।
म त्यो 1 2 3 यताउता म छुट्याउन म समग्रमा उहाँको कामको म समर्थन गर्छु, तर सबै कुरा फेरि हर्क साम्पाङले भनेर भन्दिनँ म भन्दिनँ म।
होइन, ल ल भनिदिनुहोस् त, 1 2 3 ABC भन्नु भन्छ।
होइन, 1 2 1 2 3 छैन मेरो, सबै कुरा ठिक छ हजुर, हर्क साम्पाङ ठिक छ हजुर,
होइन, एक दुईवटा त गल्ती छ भने त्यो भर्खरै हर्क साम्पाङले काम यो हर्क साम्पाङको ठिक छैन एक दुईवटा भन्दै हुनुहुन्थ्यो तपाईँले।
छैन होइन। गल्तीमा उहाँले गल्ती त्यो गल्ती होला उहाँको होला, त्यो सामान्य कुराहरू, ती यस्ता कुराहरू म अहिले गरिराख्न र समय व्यतीत गर्न चाहन्न हजुर।
होइन, तपाईँलाई थाहा रहेछ नि त, थाहा रहेछ नि त, भन्नुहोस् न।
म त्यो कुरा गर्दिनँ, म त्यो कुरा गरिनँ, अहिले गर्दिनँ म।
अनि किन लजाउनु भएको?
त्यो यी कुरामा समय वेस्ट नगर्नुहोस्। जे भए पनि श्रमलाई हामी व्यावसायिक बनाउनुपर्छ, श्रम हाम्रो जीवनयापनकोमा ढाल्नुपर्छ, यो कुरामा लाग्नुपर्छ।
होइन, कसरी वेस्ट भयो? अहिलेको लोकप्रिय मेयर सुन्नु न, होइन अहिलेको लोकप्रिय मेयर, धेरै जनताले रुचाएको मेयर होइन, भविष्यको प्रधानमन्त्री होइन, निकट भविष्यको प्रधानमन्त्री अथवा मन्त्री होइन हर्क साम्पाङ।
र तपाईँहरूले पनि त्यही ढङ्गको प्रश्न क्वेसन गरेर लाग्नुहोस्। यति को कसले भनेको, कसले भनेको
तपाईँले आज वाहियात हर्क साम्पाङको विषयमा कुरा गर्दा वाहियात समय, बेकारको समय, फाल्तु समय भन्नुहुन्छ
होइन, कसले भनेको भविष्यमा को हुन्छ को हुन्छ नि प्रधानमन्त्री, त्यो समय र परिस्थितिले सिर्जना गर्ने कुरा हो। अहिले तपाईँले चाहिँ भविष्यको चाहिँ नि प्रधानमन्त्री, भविष्यको राष्ट्रपति भनेर हुन्छ, त्यो हुँदैन। त्यस्तो कुराहरू त्यो वाहियात कुरा हो। त्यस्तो कुराहरूले चाहिँ मान्छेलाई त्यो तल झार्ने कुराहरू मात्रै हो, त्यसरी नजानुहोस्।
होइन? सम्भावना छ नि त, सम्भावना छ नि त त्यहाँ।
उहाँको सकारात्मक कामहरू, उहाँको सही कामहरूको चाहिँ हामीले टिक्का टिप्पणी गरेर जानुपर्छ। र कुनै ठाउँमा त्यस्तो प्रतिवाद गर्दाखेरि हर्क साम्पाङले यो यो काम गरेको छ, यो यो काम हर्क साम्पाङ राम्रो ठिक हो भनेर हामीले भन्नु सक्नुपर्छ, त्यो कुरा हो। तर भविष्यको चाहिँ प्रधानमन्त्री, भविष्यको राष्ट्रपति भनेर हामीले जानु, भविष्यको मन्त्री भनेर जानु हुँदैन। किन भविष्यको मन्त्री त प्रेमकुमार राई पनि हो, सन्तोष पनि हो, केशव चामलिङ पनि हो, त्यसो हो।
तर तपाईँहरूकै पार्टीमा लागेर त निकै गाह्रो छ भन्छन् नि, होइन?
त्यो त परिस्थितिले भोलि त्यो पार्टीभन्दा फरक पनि जानुपर्छ, त्यो पार्टीमा पनि रहनुपर्छ।
होइन, तपाईँको पार्टी अथवा होइन कुनै मैले तपाईँको पार्टी मात्रै भनिनँ, यो भइरहेका परम्परागत पार्टी अथवा पुराना पार्टी पुराना दलबाट चाहिँ सम्भव छैन, नयाँ विकल्प खोज्नुपर्छ भन्ने कुरो क्या।
त्यो नयाँ विकल्प त्यो परिस्थितिले भोलि सिर्जना गर्यो भने हिजो चाहिँ राजनीतिक दलहरूकै कारणले गर्दाखेरि नयाँ विकल्पको रूपमा स्वतन्त्र आएका हुन्। अब फेरि आजको यही भोलि गतिविधिहरूलाई गर्दै जाँदाखेरि भोलि अर्को नयाँ पार्टी जन्मिन पनि सक्छ। त्यसैको बिचमा एउटा किराँत स्वायत्त जनअभियान पार्टी पनि पार्टी अभियानको रूपमा जान्छ, भोलि यो पार्टी पनि हुनसक्छ होइन। त्यसो भएकोले यहाँभित्र भोलि को को रहन्छ को को अट्छ भन्ने कुरा पनि छ। त्यसो भएकोले अहिले नै चाहिँ फल्ना भोलिको चाहिँ प्रधानमन्त्री, भोलिको फल्ना राष्ट्रपति भनेर चाहिँ हामी जानुहुन्न। त्यसको चाहिँ एबिसिडी जो पनि हुन्छ।
हजुर ठिक छ, ठिक छ केशवजी। अब यता हाम्रो प्रेमजी हुनुहुन्छ। किराँत स्वायत्तता जनअभियान यसले के काम गर्छ?
हामीले मूलत किराँत स्वायत्तता जनअभियान खोल्नुको विषय चाहिँ के हो भने अब यो राष्ट्रिय पार्टीहरू जति पनि नेपालको राष्ट्रिय पार्टीहरू छ, राष्ट्रिय पार्टीहरूले अहिलेसम्म संविधान निर्माण गर्यो, धेरै पटक संविधानहरू बनायो, तर संविधानलाई पनि कार्यान्वयन गर्ने काममा लागेन।
ए तपाईँहरूको काम चाहिँ अब संविधानलाई कार्यान्वयन गराउने, अक्षरस पालना गराउने, घचघचाउने
अब हामी अहिले अक्षरंश पालना गरौँ, संविधानलाई कार्यान्वयन गराउँ। त्यसको चाहिँ रूपमा हामीले के त हो भने 2072 को संविधानलाई नै पनि अहिले कार्यान्वयन गर्ने हो भने अहिले नेपाली जनताको लागि, आम नागरिकको लागि पर्याप्त छ। अहिले यसलाई नेपालको संविधान उत्कृष्ट संविधान भन्ने पनि भनिएको छ। त्यसो भएको कारणले हामीले के हो त भन्दा त्यो संविधानलाई चाहिँ पूर्ण रूपमा यो राज्यले पालना गरिदिएदेखि हुन्थ्यो भन्ने हो हाम्रो चाहना। र अहिले मूलत हामी त के हो भने
होइन, ठिक छ, त्यो संविधान अक्षरस पालना गराउने, घचघचाउने त्यो तपाईँहरूको त्यो ठिक छ, तर नाम अनुसारको काम भएन क्या।
पालना गराउने
किराँत
यस्तो छ, यस्तो छ, यस्तो छ,
स्वायत्तता जनअभियान जुन नाम छ तपाईँहरूको, त्यो नामले तपाईँहरूको पहिचानको विषयमा अहिले कि गर कि मरको अवस्थामा पहिचानवादीहरू लडिराखेका छन्।
यस्तो छ,
मुकुलुङमा कति मरे होइन, तपाईँको अरू कहाँ कहाँ के के भए होइन, लाज्याङ जस्तो त्यो शहादत प्राप्त गरिसके। तपाईँहरूको नाम चाहिँ किराँत स्वायत्तता जनअभियान, तपाईँहरू चाहिँ अनि यता चाहिँ संविधान चाहिँ उत्कृष्ट भएन, त्यो मिल्यो त, मिल्यो प्रेमजी, मिल्यो यो
यस्तो छ। यसलाई के त हो भने त्यही नमिलेको कारणले नै हामीले यसको लागि होइन पहिचानको विषय त यस्तो छ।
होइन। पहिचानको विषयमा के छ धारणा, त्यो ठिक छ, त्यो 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 होइन एबिसिडी भन्दै त्यो हुँदै चाहिँ गर्छ होइन।
पहिचानको सन्दर्भमा मैले भनिदिइहाल्छु, पहिचानको सन्दर्भमा त मैले भनिदिइहाल्छु नि, हामी पहिचानको सन्दर्भमा यसरी आन्दोलन उठाइरहनु पर्ने आवश्यकतै थिएन। संविधानलाई उसले कार्यान्वयन गरेको यदि हो भने, यो राज्यले कार्यान्वयन गरिदिएको थियो भने हामी यस किन चाहिँ तपाईँको त्यो लाजेहाङ चाहिने अहिले के अरे शहीद हुनुपर्ने या म आन्दोलनमा जानुपर्ने, म पनि माइतीघरमा चाहिने आन्दोलनमा गइरहेको छु, यो हाम्रो संविधानलाई कार्यान्वयन गर भनेर राज्य पक्ष कहाँ पुगिरहेछौँ हामी। त्यसो भएको कारणले त्यसलाई चाहिँ सिस्टमेटिक ढङ्गबाट यो राज्यले गएन।
होइन, यहाँनिर वास्तविक ओरिजिनल पहिचानवादी नै कोही भएन भन्छन् क्या
त्यो भएको कारणले त्यही त हो त। तपाईँको के हो भने पहिचानवादी भन्ने विषय त के हो भने यो राज्यले त्यहाँ संविधानमा सबै कुरा उल्लेख त गर्यो, तर पुरा गरेन, कार्यान्वयन गरेन। त्यसका लागि कार्यान्वयन गराउनको निमित्त हामीहरू अहिले किराँत स्वायत्तता जनअभियान या हामी अहिले पहिचान पक्षधरहरूलाई हामीलाई के अनुभूति भयो भने यो मुलुकमा चाहिँ संविधान उत्कृष्ट संविधान निर्माण गऱ्यौँ भन्छ, तर लागू गर्दैन, के अरे कार्यान्वयन गर्दैन। त्यसो भएको कारणले हामी अझ चाहिँ अलिकति दमित अझै पीडित चाहिँ बनाउने काम भइरहेको कारणले, त्यो महसुस गरेका कारणले, त्यो अनुभूति भएको कारणले हामीहरू त्यसको चाहिँ अलिकति यसलाई राज्यलाई फेरि थप चाहिँ के हो भने दबाब दिनको निमित्त हामीले अस्ति निकै पटक हामी धेरै ठाउँमा गृहमा पनि पुग्यौँ, प्रशासनमा र सरकार पक्ष हरेक त्यसका लागि हामी गइरहेका छौँ।
होइन।
तपाईँहरूले यो संविधानलाई निशर्त रूपमा तपाईँहरू आफैले लेखेर आफैले चाहिँ नि त्यसलाई पुरा गर्न पर्यो, कार्यान्वयन गर्नु पर्यो। त्यो संविधान लेख्ने अनि तपाईँहरू नै हस्ताक्षर गर्ने अनि त्यहाँ कार्यान्वयन व्यवहारिक पाटोमा चाहिँ नलाने हो भने के गर्ने भनेर हामीले भनेका छौँ।
होइन, ठिक छ, ठिक छ प्रेमजी नि। अहिले भर्खरै एकीकृत समाजवादीको कुरा आयो हाम्रो केशवजीबाट होइन, यता सन्तोषजीबाट पनि केही कुराहरू आए।
हजुर,
तपाईँ कुन दलसँग आबद्ध हुनुहुन्छ भनेर मलाई अनभिज्ञ छु अहिलेसम्म होइन, मैले सोधेको पनि छैन।
तर यहाँनिर के छ भन्दाखेरि एमालेको कुरा आयो, माओवादीको कुरा आयो, अहिलेको विषयमा होइन, एमाले पहिचान विरोधी चाहिँ माओवादी केन्द्र चाहिँ पहिचानको मुद्दा उठाएर फेरि अन्तिममा गद्दार गर्यो भन्ने कुरो आयो।
हजुर,
अब यहाँनिर ठुला दल भनेको नेपाली काङ्ग्रेस छ अर्को, नेपाली काङ्ग्रेस न भाले न पोथी होइन, न पहिचानको विरुद्धमा बोल्छ न चाहिँ चाहिने पहिचानको पक्षमा बोल्छ भन्छन् क्या। यो हो
अब यसको यस्तो छ, यो नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ अब हामी 2036 सालको
लिङ्ग छुट्टिनु पर्यो क्या, कि पहिचानको विरोध गर्नु पर्यो कि त तपाईँको पहिचानवादी हुनु पर्यो होइन।
है, 2036 सालको जनमत सङ्ग्रहमा पनि
दही चिउरा कुरा गरेर पहिचानवादीको पनि मत तान्ने, पहिचान विरुद्धको मत तान्ने, यो भाले न पोथी भयो, लिङ्ग छुट्टिनु पर्यो भन्छन् क्या।
होइन यस्तो छ, है यस्तो छ, लिङ्ग पनि छुट्टिएको छ, त्यसको चाहिने सबै कुरा छुट्टिएकै छ।
स्लो मोसनमा आउने हो नेपाली काङ्ग्रेस।
तर त्यसलाई के छ भन्नुहुन्छ भने तपाईँहरूले बुझिरहनु पनि भएको होला। यो के हो भने हामी यो नेपाली कङ्ग्रेस भन्ने या त्यो चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्ने सन्दर्भमा के हुँदो रहेछ भने ठ्याक्कै यसै हो भनेर जाँदाखेरि अब उसलाई पनि चाहिँ अलिक अप्ठ्यारो असहज त्यस्तो खालको परिस्थिति हुने भएको कारणले पनि सायद लाग्छ मलाई, उसले ठ्याक्कै अब यसै हो गर्ने भनेर जाँदाखेरि त्यो नहुन सक्छ, त्यस्तो खालको परिस्थिति भयो।
चिचीको ल पापाको लभ गरे हो होइन,
त्यसो पनि नभनौँ, त्यो के हो भन्दा ठ्याक्कै के हो भने सबैलाई मिलाउने क्रममा अब यो चाहिँ के हो भने मिलाउने सन्दर्भमा के अब यो प्रदेश नामाकरणको सन्दर्भमा भन्ने हो भने अब त्यहाँ नेतृत्ववर्गले चाहिँ अब सबै कुरा प्रदेशको नामाकरण सबै कुरा जिम्मेवारीमा अब एमाले माओवादीहरूले जस्तो त मलाई लाग्छ यो लट्ठी चाहिँ फेरि शेरबहादुरले हानेको थिएन, मलाई लाग्छ पार्टी सभापति शेरबहादुर देउवाले।
कसो हो त ठ्याक्कै भन्नु त, कसो हो त ल?
तर त्यहाँ बिचमा फेरि अर्को के हो भने हाम्रो अर्को सेकेन्ड पर्सन कुनै व्यक्तिहरूले चाहिँ त्यहाँनिर उ गरेको देखिन्छ। तर त्यसो भएको कारणले हाम्रो के हो भन्दाखेरि
होइन, नेपाली काङ्ग्रेसले चाहिँ हिजोको दिनदेखि जनतालाई भ्रम पार्न भ्रममा राख्दै आएको, तपाईँको चाहे होइन राष्ट्रवादी हुँ भन्छ नेपाली काङ्ग्रेस भन्नको लागि चाहिँ, तर नेपाली काङ्ग्रेस जतिको राष्ट्रलाई घात गर्ने अरू छैन पनि भन्छन् क्या।
भ्रम होइन,
हिजोको दिनमा मातृका कोइराला प्रधानमन्त्री हुँदाखेरि नेपालमा 18 ठाउँ भारतीय सेना राख्ने पनि नेपाली काङ्ग्रेस होइन।
यसलाई
पछि महेन्द्रले तपाईँको कीर्तिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भएको बेला हटाउन लगाइयो, तर सबै ठाउँको 17 ठाउँको हटाइयो, एक ठाउँको अझै बाँकी, कालापानीको बाँकी, महाकाली सन्धि गर्ने को हो भनेर प्रश्न गरिरहेछ। हुन चाहिँ आफूलाई राष्ट्रवादी पार्टी भन्छन्, तर राष्ट्रघात चाहिँ उसले जति अरू कसैले गरेको छैन भनेर पनि बाहिर कुरा काट्ने गर्छ क्या। मैले नजानेर सोधेको है, तपाईँ केही विज्ञ हुनुहुन्छ कि भनेर।
अब यस्तो छ, ठिक छ, तपाईँले क्वेसन गर्नुभयो, अत्यन्त राम्रो कुरा हो होइन। तर यो के छ भन्दाखेरि यो सम्झौता गर्ने सन्दर्भमा जुन तपाईँको चाहिँ सिमानाहरू या चाहिँ नि यो हाम्रो चाहिँ पहिलेदेखिकै अब यो चाहिँ के छ भन्दाखेरि यो पहिले त 5वटा सार्क राष्ट्रहरू मिलेर चाहिँ नि उ गर्ने, अहिले पछिल्लो चरणमा 7 राष्ट्रहरू मिलेर चाहिँ उ गर्ने त्यो सम्झौता होइन। त्यो विषयहरूलाई चाहिँ मिलाएर गर्ने कुरामा के हो भने त्यो कुनै बेलामा मातृका प्रसाद कोइरालाको उमा पर्यो होला, कुनै बेलामा बीपी कोइरालाकोमा परेको छ, कुनै बेलामा अब मनमोहनको उसमा पर्यो होला। तर त्यो गर्दै गर्दाखेरि के हो त भन्दाखेरि काङ्ग्रेसले घात गर्यो भन्दाखेरि पनि मैले चाहिँ के भन्छु भने फेरि काङ्ग्रेसलाई मैले चोख्याउन फेरि खोजेको होइन, तर के हो भने एउटा नीति, त्यो नियम, त्यो चाहिँ एउटा देशको चाहिँ नि एउटा परिस्थिति अनुसार त्यो बेला गर्नुपर्ने परिस्थितिहरू भएको कारणले सायद होला त्यसरी सम्झौता गरिएको छ।
त्यस्तो गरियो। तर यहाँले अहिले भनिरहँदा नि होइन, हजुर
तर मैले एउटा कुरा भन्छु के भने त्यो बेलामा त्यो सम्झौताहरूबाट केही हाम्रो नेपालीहरूलाई या हामीलाई यो भूमिपुत्रहरूलाई केही त्यसबाट केही समस्याहरू पनि भएको छ अहिले हामीले लाग्छ। त्यसो भएको कारणले त्यही सम्झौताहरूले निकै अब केही घातक चाहिँ नि भएको पनि छ, हामीलाई अनुभूति भएको छ अहिले। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको सरकारको बेलामा जिम्मेवारी लिएको बेलामा कुनै बेला उहाँहरूले चाहिँ नि सम्झौता गरेकोमा त्यस्तो खालको चाहिँ नि भएको छ है।
आत्मग्लानी गर्नु पऱ्यो नि, तपाईँको पश्चाताप गर्नु पऱ्यो, आत्मग्लानी हुनु पऱ्यो,
तर त्यसलाई पश्चाताप चाहिँ नि अब के छ भन्दा आत्मग्लानी त गिरिजाप्रसाद कोइरालाले हामीले गरेको सम्झौताहरूले केही कमी कमजोरी भएको छ भनेर त्यो बेलामा एक दुई पटक बोल्नु भएको छ नि त त्यो बेलामा त्यसो गर्नुभएको छ।
रियलाइज महसुस गर्नु पऱ्यो। ठिक छ, ठिक छ। अहिले यति बेला फेरि मैले जोड्न चाहेँ, तपाईँले यो तपाईँहरू अहिले पार्टीको कुरा गरिरहनु भएको छ, पार्टीकै प्रसङ्ग आयो होइन, को को कुन दलसँग आबद्ध हुन्छ मलाई त्यो सरकारको विषय पनि भएन, म त उठेको प्रश्नहरू सोध्ने हो तपाईँहरूलाई, मेरो प्रश्नभन्दा पनि जनताबाट आएका प्रश्नहरू तपाईँहरूलाई सोध्ने हो, तपाईँले क्लियर गर्ने हो।
हो
अब यति बेला धर्का मेरो हर्कासम्मले भन्नुहुन्छ कि हामीलाई सबैभन्दा पछाडि पार्ने चिज अथवा देश पछाडि पर्नुको कारण पार्टी, जाति, धर्म भन्छन् के।
हजुर।
तपाईँको एउटै घरमा यो पार्टी र त्यो पार्टी भनेर लडाझगडा गर्ने, यो जाति र त्यो जाति भनेर एउटै गाउँको मान्छे झगडा गर्ने, यो धर्म र त्यो धर्मको मान्छे भनेर चाहिँ एक आपसमा झगडा गर्ने, अनि हामी बिचमा एकता छैन, एकजुट छैनौँ, अनि कसरी चाहिँ विकास हुन्छ? एक आपसमा हामी अन्तर्द्वन्द्वमा फसिरहेका छौँ। यो देश विकास गर्ने हो भने, समाजको विकास गर्ने हो भने, समाजलाई समृद्धतिर लैजाने हो भने पार्टी, जाति, धर्म त्यागेर हामी नेपाली भनेर अगाडि बढ्नुपर्छ, अनि मात्रै देश समृद्धतिर बन्छ, देश विकास हुन्छ भन्नुपर्छ। तपाईँ यो प्रति कतिको सहमत हुनुहुन्छ?
तपाईँले प्रश्न र उत्तरसँगै दिनुभयो। यो के छ भने मैले चाहिँ के भन्ने के गरेको छु भने यो जात, धर्म, पार्टी सबै कुराको सन्दर्भमा चाहिँ मैले के भन्ने गरेको छु भने हाम्रो समुदायहरूको चेतना स्तर, जबसम्म चेतना स्तर, राजनीतिक चेतना स्तर, सामाजिक चेतना स्तर, शिक्षाको चेतना स्तर सबैको चाहिने जहाँसम्म उक्सिँदैन र एकता हुँदैन तबसम्म सम्भव छैन। र अहिले जो तपाईँले अहिले भर्खरै भनिरहनु भएको छ त्यही नै हो, दुइटैको प्रश्न र उत्तर तपाईँ आफैले दिइरहनु भएको छ कि हाम्रो त्यो एकता।
होइन, तपाईँ चाहिँ सहमति कि विमति राख्नुहुन्छ भन्ने आशय मात्रै हो।
मैले भने म त के हो भने म हाम्रो सबैको, हाम्रो समुदायहरू सबैको चाहिने एकता हुनुपर्दछ, हाम्रो शिक्षाको चाहिने पनि हुनुपर्दछ, सबै कुराको
यसमा सहमति हुनुहुन्छ कि विमति? होइन, यहाँ त राजनीति समुदायको होइन, समुदायको, क्षेत्रको, जातको राजनीति गरेर पनि माथि पुगिँदैन क्या।
होइन।
तपाईँको सबैलाई समेट्न सक्नु पर्यो होइन।
जातको भन्ने कुरा भएन,
क्षेत्रीय राजनीति गरेर, एउटा चाहिँ जिल्लाको राजनीति गरेर, होइन, जातीय राजनीति गरेर,
त्यो होइन। मैले त्यो यस्तो जातीय राजनीति विषयमा मैले भन्दिनँ। मैले के भन्ने गरेको छु भने कुनै बेलामा यो 2003 सालतिरको चाहिँ कङ्ग्रेसले चलाइरहेको आन्दोलनमा के भनिन्थ्यो भने त्यो बेलामा यो चाहिँ एकदम काङ्ग्रेसीहरूले पुँजीपति आन्दोलन चलायो भन्थ्यो क्या।
होइन, त्यति बेला त कालो काङ्ग्रेस भन्थे।
त्यो बेला कालो काङ्ग्रेस भन्थ्यो, यो चोर काङ्ग्रेस भन्थ्यो, विभिन्न कुराहरू थियो क्या त्यो बेला आउँथ्यो क्या। त्यसो भएको कारणले अहिले के हो, अहिले के भन्छन् भने त्यो भित्रमा गतिविधि त थियो, यस्तो थियो गतिविधि त त्यहाँ
त्यस्तै थियो।
त्यति बेला बुढापाकाले के भन्दाखेरि तेरो घरमा काङ्ग्रेसी हुलिदिन्छु, होइन?
पञ्चायतकै मान्छेले गरेका थियो नि, हुलिदिन्छु, तर काङ्ग्रेस होइन कि, काङ्ग्रेस चाहिँ होइन, काङ्ग्रेस चाहिँ होइन। त्यो बेलामा फेरि पस्ने चोर्ने चाहिँ फेरि काङ्ग्रेस होइन फेरि, तर पस्ने चाहिँ फेरि माओवादी के अरे त्यो पञ्चायतकै मान्छेहरू थियो के पस्ने चाहिँ, त्यस्तो हो।
को थियो? ए
त्यसो भएको कारणले काङ्ग्रेसको चाहिँ त्यहाँनिर जोडियो, तर काङ्ग्रेसको मान्छेहरू त्यहाँ चोर्ने थिएन।
थिएन।
त्यसो भएको कारणले अहिले पनि फेरि के हो भने यहाँ जातिहरू छैन, त्यहाँ पहिचानवादीहरू भन्ने पनि छैन। अहिले फेरि यहाँ भन्नु होला, मैले फेरि यहाँ जोडिन्छ क्या, फेरि त्यहाँ जात जातिको पो अधिकार खोज्यो हर्क साम्पाङले भन्ला फेरि, अनि यहाँ फेरि पहिचानवादीहरूले भन्दै गर्दाखेरि त्यसले पहिचानको विषय भन्दा राईहरू यसरी ऊ खोज्यो भन्ने त्यो होइन। हामीले खोजेको के हो भन्दाखेरि हाम्रो चाहिँ भूमिका, हाम्रो चाहिँ नि एउटा पहिचान, हाम्रो चाहिँ नि यो किसिमले हामीले खोज्या हो।
मध्यम मार्गी
र राज्यसँग हामीलाई चाहिँ नि के खोज्या छ र हामीले भनेको, मैले सोधेँ भने
होइन। कुरा नचपाई, नलुकाई, नढाँटिकन बोल्नुहोस् है।
हामीले प्रतिनिधित्व खोजेका छौँ।
तपाईँ यो साकेलाको नजिकै बसेर पछाडि पृष्ठभूमिमा वाबु छ होइन, यो तीन चुला छ तपाईँको पछाडि, तीन चुलालाई साँच्ची राखेर बोल्नुहोस् है, पाप लाग्ला, नढाँटी बोल्नुहोस्।
म यहाँ भनिरहेको छु। अब सुन्नुहोला, 3 चुला पनि छ, 36वटा वर्ण अङ्क अनुसार, वर्ण अक्षर अनुसार हामीले, मैले बोलिरहेको त जहिले पनि एउटा मात्रै प हामीलाई चाहियो प्रतिनिधित्व, अनि फेरि हाम्रो परिचय, अनि हाम्रो फेरि चाहिँ त्यहाँनिर हाम्रो खालि चाहिँ के हो भने जम्मै एउटा प चाहियो हामीले भनेका छौँ के, परिचय, प्रतिनिधित्व, अनि हाम्रो चाहिँ त्यहाँको नेतृत्व हामीले चाहियो भने हो, अरू केही होइन। अब यो राज्यसँग हामी के मागेका छौँ भने अहिले हर्क साम्पाङले के मागेको छ, तर सबै कुरा यो
होइन हाम्रो प्रतिनिधित्व।
ठिक छ।
हो। त्यस भएको कारणले अहिले हर्क साम्पाङतिर जोड्नुपर्ने या हामीतिर जोड्नुपर्ने केही छैन। हामी सबै के हो भने यहाँ अहिले मैले भनेको, अब मैले के भन्छु भने यो
अनि तपाईँको एक शब्द भने तपाईँले एउटै मात्रै सोधेँ, अनि भिडियो धेरै लामो पनि बनाउन चाहदिनँ होइन।
मुलुक अब पापीहरूले,
तपाईँको एकै शब्द भन्नुहोस्, हर्क साम्पाङ कस्तो मान्छे तपाईँको नजरमा, ठ्याक्कै एउटा भन्नुहोस् त।
अब सुन्नु मैले सिधा रूपमा भनिदिन्छु। अब अर्को कुरा के भने यो मुलुक अहिले सञ्चालन काङ्ग्रेसले होस्, चाहे एमाले होस्, चाहे माओवादीले होस्, यहाँ देश सञ्चालन गर्नेमा लोभी र पापीहरूले सञ्चालन गर्यो। अब यो लोभी पापीहरूबाट मुक्त हुनुपर्छ, स्वार्थीहरूबाट अब मुक्त हुनुपर्दछ।
लोभी, पापी, स्वार्थी हुनुपर्छ, त्यो त्यसको विकल्प खोज्नु तयार, विकल्प खोज्नुको निम्ति पार्टीको सदस्य त्याग्नु तयार।
तयारी त्यसका लागि हो। हामी त्यागिसकेको मान्छे हो नि के, हामीलाई पार्टीले जन्माएको होइन, हामीलाई पार्टीले जन्माएको होइन, हामीलाई जन्माएको यो धरतीले।
पार्टीको सदस्य छैन कुनै पार्टीमा हुनुहुन्न तपाईँ आज। तपाईँहरूले जन्माएको पार्टी हो, पार्टीले मान्छे जन्माउँदैन, मान्छेले पार्टी जन्माएको हो।
हामीले जन्माउँदैन, हामीले जन्माको हो, हामीले पार्टी सिर्जना गरे हो, पार्टीले हामीले चाहिँ बनाएको हो, हामीलाई पार्टीले जन्माएको होइन नि त। त्यसो भएको कारणले के हो भने यो धरतीले हामीलाई जन्माएको, हामी धरतीप्रति, यो माटोप्रति, यो प्रकृतिप्रति हामी उत्तरदायी हुन्छौँ, त्यो विषय हो। यति कुरा भने। अनि अहिले तपाईँले अघि भर्खरै भन्दै गर्नुभएको हर्क साम्पाङ राम्रो कि नराम्रो भन्नु, मैले हर्क साम्पाङ मात्रै होइन, यहाँ देशमा यो हाम्रो समुदायहरू थुप्रै राम्रा मान्छेहरू छन्, थुप्रै सकारात्मक सोच राख्नेहरू छन्,
तर यो जाँदा जाँदा जाँदै एउटा प्रश्न सोधेँ तपाईँले, राम्रा मान्छे छन् भन्दाखेरि अहिले जसरी धरानको चिन्नी डाँडामा सुम्निमा र पारुङको प्रतिमा बन्दैछ नि, स्थानीय सरकार भनेको त सानो फुच्चे तलको, तर त्योभन्दा ठुला ठुला प्रदेशका मन्त्रीहरू अझै ठुलो तपाईँको यहाँ के अरे के केन्द्रका सङ्घीय मन्त्रीहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले खै त पहल गर्नुभएको यहाँ केन्द्रको राष्ट्रिय गौरवको योजनामा पारेर चाहिँ बजेट छुट्याउनु पर्ने थियो।
छौँ धेरै छौँ। हजुर।
मेरो समुदायको निम्ति, मेरो भाषाको लागि, मेरो धर्मको लागि, मेरो संस्कारको निम्ति यति चाहिँ गरिदिनु पर्यो भने आवाज उठाउनु पर्थ्यो। तर चुइक्क कहीँ कोही बोलेको सुनिएन। उयो हर्क साम्पाङ आउनु पर्यो नि त त्यति सुम्निमा पारुङको प्रतिमा बनाउनको निम्ति पनि।
अब यस्तो छ, हर्क साम्पाङ जस्तो अहिले स्वतन्त्र उम्मेदवार भएर जित्नेहरूलाई त यो राज्यले, यो प्रदेश र सङ्घको सरकार पक्षले त अहिले भन्ने हो भने जति यति चाहिँ दुःख र पीडा दिइरहेको छ नि, त्यो विधि र पद्धति भन्दा पनि फरक त्यो सानो सोचबाट, मैले त भन्ने गरेको के भने फिस्टे सोचबाट, फिस्टे सोच र विचारबाट उनीहरू चाहिँ नै यहाँ गरिरहेको छ। अब त्यहाँनिर छैन, जस्तो अटोमेटिकल्ली यो राज्यले बजेट विनियोजन गर्छ, तर त्यो विनियोजन गरिएको बजेट पनि त्यहाँनिर दिनमा रोक लगाइन्छ, कन्जुसै हुन्छ।
भने चित्त बुझ्दो छैन होइन त, कन्जुसै हुन्छ,
जुन सिस्टमबाट गइरहेको बजेट पनि काट्ने काम हुन्छ, भइरहेको छ। त्यसो भएको कारणले अब हर्क साम्पाङ जस्तै काम गर्ने मान्छेहरू यहाँ थुप्रै छन्। अब यसैको चाहिँ वितृष्णा वातावरण भइरहेको छैन, यो कुरा हो।
तर काम गर्ने वातावरण बन्दैन। ठिक छ, ठिक छ प्रेमजी, यहाँलाई धेरै धेरै धन्यवाद, धन्यवाद यहाँलाई।
यो विषयलाई तपाईँले क्वेसन गर्नुभयो,
म धेरै लामो भयो, म यता सन्तोषजीसँग थोरै कुरा लिन चाहन्छु, त्यसपछि म बिदा गर्छु। जस्तै हर्क साम्पाङले भन्छन्, यदि साँच्चीकै देशलाई अगाडि बढाउने हो भने सहकार्य र सहअस्तित्व हुनुपर्छ भन्छन्। सहकार्य र सहअस्तित्व भएन भने केही पनि हुँदैन भन्छ। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ, के भन्नुहुन्छ? के सहकार्य र सहअस्तित्व अबको विकल्प हो?
हर्क साम्पाङज्यूले भन्नुभएको कुरा 100% सही हो र उहाँले भन्नु मात्र हुन्न, उहाँले गरेरै देखाउनु भइसकेको छ। अब लगभग 3 वर्षको अवधिमा हेर्ने हो भने धरानलाई नचिन्ने लगभग नेपालमा कोही नै छैन जस्तो मलाई लाग्छ। यो त नेपालभित्रको कुरो भयो, तर विधि इन्टरनेसनल वाइज हेर्ने पनि धरानलाई आज धेरै देशहरूले चिन्दछन् सर। त्यो चिन्नु पछाडि त्यो
होइन, के भन्छन् भने नि अर्को कुरो भित्र के कुरा आउँछन् भने जसले हर्क साम्पाङको कुरा काट्छ, हर्क साम्पाङले राम्रो काम गर्दा पनि नराम्रो देख्छ, त्यस्तै चाहिँ डाहा गरेको, ईर्ष्या गरेको, आफू पनि गर्न नसक्ने, आफू गर्न नसकेपछि अरूले गरेको पनि ईर्ष्या गर्ने। जसरी हाम्रो नेपालीको बानी के छ भन्दाखेरि सँगै दौडिँदै गयो, उसलाई दौडिनु जित्न सकिएन भने अझै छिटो दौडेर जित्नु होइन, उसको खुट्टा तानेर लडाएर चाहिँ आफू अगाडि जाने चलन छ नेपालीको, त्यो भन्छ नि हो।
सर यसो हो क्या, अब अन्य दलहरूलाई डर भयो नि त 84मा। हर्क साम्पाङज्यूले जुन चाहिँ इमान्दारपूर्वक काम गर्नुभएको छ नि, उहाँको छविले गर्दाखेरि चाहिँ अन्य दलहरू समाप्त हुने डर छ, त्यसैले गर्दाखेरि उहाँले त्यो भनिराख्नु भएको हो र त्यो यथार्थ पनि हो। यसरी नै उहाँ काम गर्दै अगाडि बढ्नुभयो भने त उहाँ क्यान्डिडेट भएर कुनै पनि चुनावमा प्रतिस्पर्धा गर्नुभयो त उहाँ अवश्य हार्नुहुन्न, उहाँले जित्नुहुन्छ। सायद उहाँको खोलेको पार्टीले पनि बहुमत ल्याउँछ। त्यो डरले गर्दा नै उहाँलाई खुट्टा तानिराख्नु भएको अन्य दलहरूले चाहिँ। तर अन्य हर्क साम्पाङजीको विकल्प यो नेपालमा छ जस्तो मलाई लाग्दैन। हर्क साम्पाङ त्यस्तो एउटा नेतृत्व व्यक्ति हो जसले चाहिँ यो नेपाललाई चाहिँ अवश्य पनि सही दिशातिर लानु सक्ने क्षमता भएको व्यक्ति चाहिँ हर्क साम्पाङ मात्र देखेँ।
ल हुन्छ, यहाँलाई धेरै धन्यवाद। अन्तिम एक शब्द मात्रै केशरजीलाई, अन्तिम एकै शब्द मात्रै, बेटी छैन मसँग।
के भन्नु पर्यो अन्तिममा?
हजुर, केही छ अन्तिममा तपाईँको छुटेको कुरा?
मेरो खास केही छैन। तपाईँको यो टेलिभिजनद्वारा थोरै कुराहरू राख्न पाइयो। अब यो टेलिभिजन, यो तपाईँको युट्युब च्यानल जसले हेर्नुहुन्छ उहाँहरूले हेरेर हाम्रा कुराहरूलाई के कस्तो लाग्छ त्यसको प्रतिक्रिया सुझाव दिनुहोला। यो वातावरण तपाईँले सिर्जना गर्नुभयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद है।
संयुक्त हामी सबैको तर्फबाट धन्यवाद छ।
हामी सबैको तर्फबाट धन्यवाद।
अन्तमा सर मैले एउटा कुरा के भन्नु चाहेँ भन्दाखेरि अबको समयमा भन्ने हो भने हर्कवाद नै सबै दलहरूले पनि फलो गर्नुपर्छ। हर्कवादको विकल्प यो देशमा छैन। किन भन्दाखेरि यो देश यस्तो नाजुक स्थितिमा पुगिसकेको छ, यो देशलाई निकास गर्नका लागि, विकास गर्नका लागि हर्कवाद मात्र एउटा उपयुक्त वाद हो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, thank you. हस्।
धन्यवाद।